Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। शनिदेव धनुराशिबाट मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ फागुनको 4 गतेबाट। मेष राशिलाई कस्तो छ, शनि परिवर्तन हुँदा कस्तो किसिमको प्रभाव पर्छ भन्ने खालको कुरा, तपाईको जीवनमा कस्ता किसिमका घटनाक्रम आउँछन्, यो विषयवस्तु जोडिसकेका छौँ। आज वृष राशि हुने व्यक्तिको लागि शनिको भ्रमण कस्तो रहन्छ त, त्यो विषयमा तपाईलाई जानकारी गराउँछौँ। शनि एक राशिमा 2.5 वर्ष यानि कि 30 महिनाको भ्रमण रहन्छ। वृष राशि हुने व्यक्तिको लागि शनि अहिले गोचरको रूपमा भाग्यस्थानमा शनिदेवको भ्रमण रहनेछ। शनि तुला राशिमा उच्च हुन्छ। त्यसैगरी मकर र कुम्भ राशिमा स्वगृही हुन्छ शनि। अहिले शनि मकर राशिमा जाँदा शनि आफ्नै घरमा यानि कि स्वगृही भएर शनिदेवको भ्रमण भाग्य स्थानमा रहनेछ वृष राशि हुने मित्रहरूको लागि। अब वृष राशि हुने व्यक्तिहरूले यो 2.5 वर्ष कस्तो किसिमको प्लान गर्न सक्नुहुन्छ, यो 2.5 वर्षमा कस्ता खालका कामहरू गर्न सक्नुहुन्छ, त्यसका बारेमा म तपाईहरूलाई जानकारी गराउँछु। सुरुमा पहिलो नम्बरमा शनि भाग्यस्थानमा जाने बित्तिकै यहाँको भाग्यको वृद्धि रहनेछ। समाजमा मान सम्मान, यश कृति हैन, कुनै खालका उन्नति प्रगति अथवा अहिले सामान्य लेभलमा हुनुहुन्छ, उन्नति प्रगति गर्न खोज्दै हुनुहुन्छ, कामहरू बनिरहेको छैन, यो समय तपाईलाई भाग्य वृद्धि अथवा भाग्य कारक समय रहनेछ। यो समयमा ठुल्ठुला सफलताहरू मिल्नेछन्। यो समय जीवनका ती तमाम चुनौतीहरूको जसरी सामना गर्दै हुनुहुन्छ ती चुनौतीहरूबाट पनि त्यहाँ बच्न सकिने अवस्था देखिएको छ। मुद्दा मामला झैझगडामा यहाँको जित हुनेछ, काममा सहजता हुनेछ। फलामको काम, त्यसै गरी कोइला, कुनै कृषिजन्य धातुहरू, फर्निचरको कुराहरू, काठ, माछा पालन, कृषिका ती तमाम कुराहरूमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी पेट्रोलियम पदार्थ, तरलतासँग नजिक रहेका चिजहरूबाट पनि यहाँलाई एकदमै बढीभन्दा बढी फाइदा रहनेछ। अर्को मुख्य र महत्त्वपूर्ण कुरा, शनि दशम घरको मालिक हो। गोचरको हिसाबले शनिदेव दशमस्थ हुँदा यहाँ भाग्यस्थान र दशमसँग शनिको प्रभाव रहन्छ। यस हिसाबमा पनि कर्मक्षेत्रमा ठुलो उन्नति प्रगति रहनेछ। लामो समयदेखि सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ, लामो समयदेखि विवाहहरूको काम रोकिएको छ, लभमा हुनुहुन्छ, त्यहाँ समस्या छ भने त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। र शनिको तेस्रो दृष्टि एकादश भावमा पर्नेछ। एकादश मीन राशि यानि कि बृहस्पतिको राशि, बृहस्पति हाराहारी धनुराशिमा, फेरि सँगसँगै मकर राशिमा शनिदेवसँग बृहस्पतिको त्यहाँ पनि भेट हुनेछ। आम्दानीका बाटाहरूमा भने के रोकावट आउन सक्छ। ठुलो धनराशिहरूको कारोबार गर्दै हुनुहुन्छ, त्यसबाट भने केही बच्नुपर्ने अवस्था देखिएको छ। तर ठेक्का पट्टाको काम अथवा न्यायाधीश हुनुहुन्छ, न्यायसङ्गत काम गर्नुभएको छ भने त्यसबाट भने तपाईँलाई लाभ मिल्नेछ। शनिको न्यायको मूर्तिको रूपमा पनि शनिलाई देख्न सकिन्छ। सरकारी जागिरको लागि, पुलिस प्रशासनको लागि यी चिजहरूमा यहाँको सफलता अवश्यमेव हुनेछ। तेस्रो दृष्टिको प्रभावको कारणले गर्दा यहाँका कुनै बन्न लागेका कामहरूमा अन्तिम अवस्थामा सानो लफडा भएर कामहरू बन्छ। अन्तिम अवस्थामा जहिले पनि यहाँको कामको लागि अलि बढी दौडधुप गर्नुपर्ने अवस्थाहरू सिर्जित छ। यो 2.5 वर्ष एकदमै ख्याल गर्नुपर्छ। अर्को दृष्टि शनिको सप्तम दृष्टि तेस्रो घरमा यानि कि चन्द्रमाको घरमा, तेस्रो घर आफन्त, आफन्तबाट एकदमै ख्याल गर्नुपर्यो। आफन्तमा झैझगडा, छिमेकीसँग मित्रवतको सम्बन्ध नहुने, मानसिक तनावहरू बढ्ने, अनि हात फ्र्याक्चरहरू हुनसक्छ, खुट्टा फ्र्याक्चर हुनसक्छ। यो कुरामा तपाईँले सुरुमै ख्याल गर्नुपर्छ। हात खुट्टा भाँचिने ओर्ने भन्न पनि मिल्छ यसलाई। अनि कुनै एक्सिडेन्टली कुराहरू, बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, यी चिजमा पनि यहाँले एकदमै ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। साझेदारीको काम, पार्टनरसिपको काममा हुनुहुन्छ, पार्टनरसिपको हिसाबले काहीँ लगानी गर्दै हुनुहुन्छ भने जस्तो प्रेस, त्यसै गरी होटल अनि कागजसँग सम्बन्धित काम, यस्ता कामहरूमा भने एकदमै ख्याल गर्नुहोला। पार्टनरसिप टुट्न सक्छ, छुट्टिन सक्छ र काम कुरा एकातिर हुन सक्छ, व्यवहार बिग्रिन सक्छ। त्यस हिसाबले पनि एकदमै त्यो हिसाबमा तपाईँले ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। दशम दृष्टि शनिको छैटौँ घरमा रहनेछ, जहाँ ऋण, रोग, शत्रु स्थान। तपाईँको ठुलो धनराशि यो समयमा तिरिनेछ। ठुलो धन लिनुभएको छ, कहीँबाट ठुलो ऋण लागेको छ, त्यो पनि तपाईँलाई चुक्ता गर्नुहुनेछ। लामो समयदेखि शत्रुता भइरहेको व्यक्तिले अब मित्रवत व्यवहार गर्नेछ। लामो समयदेखि तपाईँलाई कुनै शत्रु लागिरहेको आभास भएको थियो, मनमा नकारात्मक किसिमका भाइब्रेसनहरू आएका थिए, काम बन्दैन कि, सबै कुरामा समस्या समस्या भयो, यहाँ समस्या त्यहाँ समस्या भन्ने थियो भने अबको समय तपाईँले पर्याप्त रूपमा लाभ लिन सक्नुहुन्छ। यो समयमा शत्रु बनेका व्यक्तिहरू पनि मित्रवत भएर आउनेछन्। स्वास्थ्यमा भने केही ठुलो धनराशि खर्च हुन सक्छ, एकदमै ख्याल गर्नुहोला। आँखासँग सम्बन्धित कुरामा, श्वास प्रश्वाससँग सम्बन्धित कुरामा, त्यसै गरी खानपिनको पाचन शक्तिका कुराहरूमा एकदमै ख्याल गर्नुपर्ने समय देखिएको छ। सुगर प्रेसरको बिरामी हुनुहुन्छ भने त एकदमै तपाईँले ख्याल गर्नुपर्छ। शनि भाग्य स्थानमा जाँदाखेरि कहिलेकाहीँ यसले घचाकघुचुक तपाईँलाई समस्या पार्न सक्छ। स्वास्थ्यको मामलामा एकदमै केयरफुल रहनुहोला। पढाइको कुरा गरौँ, पढाइमा यहाँको सफलता छ। शनि बुधको लागि मित्रवत व्यवहार गर्ने ग्रह हो। शनि र बुध, शुक्र यी तीनवटा ग्रहको सम्बन्ध एकदमै राम्रो हुन्छ। जहाँ जहाँ बुधको प्रभाव पर्छ, शुक्रको प्रभाव पर्छ, ती स्थानहरू बढी प्रभावशाली रहने भए। पञ्चम स्थान, छैटौँ, दोस्रो लग्न, तेस्रो घर र एकादश घर अलि खराब देखिएको छ, जहाँबाट आफन्त इन्कमका कुराहरू रहन्छन्। बाँकी वृष राशि हुने व्यक्तिको लागि आउने 2.5 वर्षको समय फलिफापपूर्ण रहनेछ। यहाँले शनिदेवको पूजा उपासना, भगवान शिवशङ्करको पूजा उपासना गर्दै जीवनलाई अझ राम्रो हिसाबले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा शनिकै दशा चलेको छ, तपाईँको जन्मकुण्डलीमा शनिकै प्रभावको टाइम छ, शनि सकारात्मक स्थितिमा छ, शनि उच्च राशिमा तपाईँको जन्मकुण्डलीमा छ। वृष राशि हुने व्यक्तिको लागि पनि त्यहाँ मालामालको अवस्था छ, कसैले यहाँ रोकेर रोक्न सकिँदैन। तर शनि खराब स्थितिमा छ जन्मकुण्डलीमा पनि, शनिले राम्रो काम गर्न सकेको छैन, निचाभिलाषी छ, नीच छ, मेष राशिमा छ, शत्रुगिरी छ, शनि र सूर्यको योगमा बनेको छ, कुनै मङ्गल र शनिको योगमा छ, शनि र मङ्गलको पावर बराबर अवस्थामा छ, त्यहाँ विस्फोटनको कुरा आउँछ। कुनै ठुलो व्यापार काम कारोबारमा धेरै डुबिने अवस्था आउँछ, जसबाट तपाईँ सिधै अरबबाट सिधै रोडमा आउनुहुनेछ, धनराशि सारा सिद्धिनेछ, कामहरू चौपट्ट हुनेछन्। यी कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ वृष राशि हुने व्यक्तिको लागि। शनिले धनी बनाउँछ, शनिले रोडमा पनि ल्याउँछ। यी दुईटा कुरा यहाँहरूले ख्याल गर्नुभयो भने जीवनलाई अझ राम्रो र व्यवस्थित बनाउन सक्नुहुन्छ। शनिदेवको समयमा यहाँहरूले काली भगवतीको पूजा उपासना, पिप्पलको फेदमुनि गएर पिप्पललाई शनिबारको दिन जल चढाउने, पिप्पलको फेदमा बस्ने, शनिको स्तोत्र मन्त्र पाठ गर्ने, कुनै झुटा आरोपहरूको सामना गर्नुपर्ने अवस्था पनि सिर्जित हुन्छ। त्यो भएको हिसाबले ठिक्क चाहिने आवश्यक कुराभन्दा बढी कुरामा नलाग्नुभयो भने जीवनलाई अझ व्यवस्थित बनाउन सक्नुहुन्छ। यो समयमा भूतप्रेतको भय पनि कहिलेकाहीँ मनकै भूतप्रेतको भय बढी हुन्छ, डर लाग्ने, मेरो काम बिग्रिन्छ कि, मेरो व्यवहार बिग्रिन्छ कि भन्ने मनका जुन मानसिक तनाव हुन्छ त्यसले पनि एउटा ठाउँ पाउँछ। बाँकी भाग्यको लागि भने समय अत्यन्तै अनुकूल रहनेछ। वृष राशिको लागि यो समयमा जग्गा जमिन, घर, बङ्गला, कुनै ठुलो उद्योग धन्दा खोल्नको लागि अत्यन्तै राम्रो समय छ।
अरू हर हिसाबले तपाईलाई यो समय लाभदायक रहनेछ। अर्को भिडियोमा मिथुन राशिलाई कस्तो किसिमको प्रभाव रहनेछ त शनि परिवर्तनसँगै त्यो भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.